यसलाई राज्यद्रोह मान्नुपर्ने प्रहरीको बुझाइ छ र प्रहरीले सोही अनुरूप कारबाही प्रक्रिया अघि बढाउने तयारी गरिरहेको छ।
उनीहरूलाई कारवाही गर्ने क्रममा अब राज्यको प्रतिष्ठामाथि आँच आउने हैन, एउटा राष्ट्रिय एकताको एउटा प्रतीकको रूपमा लिन्छ जुन चाहिँ गेमलाई, जसको भावना सबका स्पिरिट एउटा त्यसमा आएर एकत्रित भएको एउटा भनेको त्यो जुन गेम हो हैन, यस्तोलाई नै यो माथि कुठाराघात भएको हुनाले राष्ट्र विप्लवको जस्तो चाहिँ अलिक कडा खालकोमा हामी जाँदैछौँ।
अहिले म उता गएको रुममा।
तथापि यसमा जाने सँगसँगै जुन आपराधिक सङ्गठित रूपमा आपराधिक चाहिँ भनौँ आर्थिक अपराध भएको छ, एउटा पाटो त्यो छ भने अर्को राज्यको भावनासँग खेलवाड गरेको।
यसले नम्बर कता उठाएको? उसको रुममा उठाएको। मैले छोडेर आएको गोपाल। उता उठाएको अहिले मैले फोन गरेको।
हाम्रो त राष्ट्रको एउटा टिम हो, राष्ट्रिय टिमहरूबाट प्रतिनिधित्व, राष्ट्रको टिमको रूपमा प्रतिनिधित्व गरेको टिमले यो कामहरू भएको हुनाले त्यस अनुसारको मुद्दामा हामी जाँदैछौँ।
के छ? विराटनगरको रहेछ त्यो फर्मुला नि सर।
पक्राउ परेका खेलाडीले दिएको बयान र गरेका स्वीकारोक्तिको आधारमा प्रहरीले सार्वजनिक गरेका तथ्यहरू
विराटनगर कहाँनिर गरेको?
विराटनगर जानलाई हामीहरूको 8-9 घन्टा लाग्छ गाडीमा।
सन् 2008 देखिका छन्। जसअनुसार सन् 2008 को मोडेका कपमा
विराटनगर कहाँनिर गरेको फर्मुला?
छ न यता
अफगानिस्तानसँग 2-2 गोलको बराबरी खेल्ने शर्तमा प्रति खेलाडी
त्यही त, कहाँको रहेछ, कहाँनिर रहेछ?
विराटनगर भन्दा गाउँको नाम भन्नु न मलाई।
5000 अमेरिकी डलर लिएको थियो। सन् 2009 को साफ
कति घन्टा लाग्छ अरे विराटनगर पुग्नु?
8 घन्टा लाग्छ।
च्याम्पियनसिपमा त कुल 3061 डलर लिई दामासाहीमा बाँडेको खुलासा भएको छ।
कहाँबाट? विराटनगरबाट सिधै धरानबाट विराटनगरबाट सिधा आएर विराटनगर धरान पुग्नु मै
सन् 2011 को मलेसियासँगको मैत्रीपूर्ण खेलमा 2-0ले हार्ने शर्तमा
कति घन्टा
हामी 3.5-4 घन्टामा ठ्याक्कै सिरायो।
नेपाली खेलाडीहरूले प्रति खेलाडी 5000 डलर लिएको पनि
गाडीमा?
अर्याल यातायात थाहा छ नि, अर्याल ट्राभल्स 4 घन्टामा।
प्रहरी जानकारीमा छ। सन् 2011मै फिलिपिन्ससँग भएको मैत्रीपूर्ण
अरियाल नि हाम्रो अप्सरा
अर्याल अप्सरा यिनीहरू त हो नि त्यहाँ कुद्ने गाडी।
खेलमा पनि 4-0ले हार्ने शर्त मन्जुर गर्दै उनीहरूले प्रति खेलाडी 5000 अमेरिकी डलर लिएका थिए।
कि यो कोशी बयाजमा जानलाई 4 घन्टा लाग्यो मान्छे अब हिसाब लगाऊ, म गएको एक भनेको कोशी बयाज
2012मा भारतमा भएको नेहरू कपमा पनि क्यामरुनसँग 4-0ले हार्ने शर्त राखी 5000 डलरकै सम्झौता भएको थियो।
लाग्छ लाग्छ गाउँछ। अब वान वे कुद्ने गाडीलाई देख्यो नि त त्यहाँ।
ए
अब आएर गएर जाने गाडी ननिस्केको हुन्छ, गएर बस्ने गाडी वान वे हुन्छ, त्यसले टाइम बिस्तारै बस्दै जान्छ।
तर उक्त खेलमा गोलकिपर रितेश थापाको ठाउँमा खेलाडी परिवर्तन भएपछि 5-0 अन्तरले हार्दा रकम पाएका थिएनन्।
त्योभन्दा त म बाइक लिएर कोशी बयाज जान्छु त मलाई राम्रो हुन्छ, बसभन्दा।
सन् 2014मा कोरियामा भएको 23 वर्ष मुनिको एसिया च्याम्पियनसिपमा पनि हार्नका लागि नेपाली खेलाडीले प्रति खेलाडी 5000 अमेरिकी डलर नै लिएका थिए।
त्यो त्यहाँको दादा थियो नि पिङ्की।
2009 देखिको।